मेरा अति आदरणीय अथवा अति प्रिय मेरा सम्पूर्ण मित्रगण, दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई फेरि पनि गुड मर्निङ तथा ह्याप्पी स्टेटहुड डे भन्न चाहन्छु आजको दिनमा। र यहाँ धेरै जमघाटलाई तपाईले आज एमजी मार्गमा देख्दै हुनुहुन्छ यहाँनिर फेरि। र यहाँ विशेष रूपले भन्नुपर्दाखेरि आज सिक्किम भारतमा विलय भएको 50औं वर्ष पुरा भएको छ। अनि यसै सन्दर्भमा आज यस एमजी मार्गमा आज विभिन्न ठाउँहरू विभिन्न सम्पूर्ण सिक्किमभरिका मानिसहरू यसरी भेला हुने क्रम जारी छ। साथै सिक्किमका माननीय मन्त्री महोदयहरूको आगमन भइसकेको छ यहाँनिर। भनेदेखि अबको केही क्षणमा नै हाम्रा वर्तमान मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको आगमन पनि हुन लागेको छ। र तपाईहरुलाई बताउनु पर्दा यहाँ उहाँको आगमनको लगत्तै बादमा यो एमजी मार्गबाट यो तिरङ्गा र्याली यहाँबाट सुरु गरेर पाल्जोर स्टेडियमतर्फ लागिनेछ। अनि त्यहाँनिर एकदमै हर्षोल्लासको साथमा भव्यतापूर्वक यो 50औं वर्षगाँठको कार्यक्रमहरू आज त्यहाँनिर रङ्गारङ कार्यक्रमहरूको साथमा हुन गइराखेको छ र देख्दै हुनुहुन्छ।
लक भयो, लक भयो, लक भयो, छाता छाता झगडा भयो। ए यो पाराले त मर्छ त।
श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको आगमन भइसकेको छ, मुख्यमन्त्रीज्यूको। हामी यहाँ देख्न सक्छौँ। यहाँ वन्दे मातरमको नारा लाग्न थालिसकेको छ। सरी, एकदमै भिड यहाँनिर हामी देखिराखेका छौँ। र अहिले पाल्जोर स्टेडियमको कार्यक्रमको लगत्तै पश्चात मनन केन्द्रमा पनि आज भव्यतापूर्वक केही कार्यक्रमहरू हुने हामीले जानकारी पाएका छौँ। एकदमै यो विराट भिडले एउटै कुरा बताइराखेको छ कि हामी गर्व गर्छौँ, हामी उत्साहित छौँ कि आजको दिनसम्म सिक्किमले आज विभिन्न कुराहरूमा उन्नति प्रगति गर्दै आज यहाँसम्म आउन सफल बनेकोमा आज राज्यका मुख्यमन्त्री ज्यूको आज एक उपस्थितिमा सम्पूर्ण मानिसहरू यहाँनिर एमजी मार्गबाट हामी र्याली सुरु गर्नेछौँ। र हामी देख्न सक्छौँ यहाँ सम्पूर्ण जनसाधारणहरू, सिक्किमका सिक्किम प्रेमी जति पनि मानिसहरू हुनुहुन्छ आफ्नो आफ्नो वेशभूषामा सजी सजाउ भएर पनि आएको हामी यहाँ देखिराखेका छौँ।
आफ्नो आफ्नो कल्चर अनुसारको वेशभूषाहरू हामी यहाँ देखिराखेका छौँ र यहाँ सम्पूर्ण जति पनि आज उच्च पद अधिकारीहरू पनि हामीसँग यहाँ हामी देखिराखेका छौँ यहाँ आजको कार्यक्रममा उपस्थित। र हामीलाई मौसमले अलिकति साथ नदिएको जस्तो देखे तापनि आज यो विशेष गरेर यो 50औं वर्षगाँठको यो एकदमै यो भव्य कार्यक्रमलाई आज मनाउन अथवा सेलिब्रेट गर्न चाहिँ आज मौसमले रोक्ने सक्ने छैन भन्ने कुराको जानकारी पनि यहाँ हाम्रो भिडले बताइराखेको हामी थाहा गरिराखेका छौँ। पानी परेकोले गर्दा छातै छाता एकदमै बेसी छ। पानीले धेरै डिस्टर्ब गर्यो। छाता गाँठो परेर नहुने रहेछ है।
छाता परेर निहुरेर जानु पर्यो तपाईँ त।
एकदमै छातै छाता बेसी भएर यहाँ पानी परेको कारणले एकदमै मान्छे आउजाउ गर्न अल्झिराखेको छ। भारत माता की जय, तिरंगा, our honour, our identity, people of Sikkim. हुन्छ हुन्छ। एकदम भव्यताको साथमा हुन गइराखेको छ आजको यो तिरङ्गा र्‍याली।
ए बन्द भयो।
यति भिड तपाईहरुले देख्दै हुनुहुन्छ। आज नेटवर्कले बहुत डिस्टर्ब गरिराखेको छ, धेरै छ्याप छ्याप घरि काटिँदैछ। मौसम र नेटवर्कले चाहिँ साथ दिइराखेको छैन मेरो दर्शकबिनहरू। जतिजनाले हेर्दै हुनुहुन्छ कृपया वन्दे मातरम लेख्न नभुल्नुहोला। र सम्माननीय मुख्यमन्त्रीको आगमन भइसकेको छ र यो जुन चाहिँ बाटो देख्दै हुनुहुन्छ र अब यस बाटो भएर आजका हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यू आउनुहुनेछ।
तिनजना सबैलाई भिज्छ अब कि बस कस्तो मिलिहाल्यो त अन्त भइगएछ। अहिले तिनवटा छ भने यहाँ सबै भिज्छ। ए यो देखाउनु
सर आउनुभयो जस्तो छ है।
हजुर कतापट्टि हुनुहुन्छ?
मौसमले चाहिँ साथ दिएन हौ। र दर्शकबिन देख्दै हुनुहुन्छ सम्माननीय मुख्यमन्त्रीको आगमन भइसकेको छ।
अनरेबल चिफ मिनिस्टर अफ सिक्किम आउनुहुँदैछ हाम्रो।
सीएम साहब आइपुग्नु भयो।
भारत माता की, भारत माता की, भारत माता की, भारत माता की।
मातरम मातरम मातरम। र सम्माननीय मुख्यमन्त्रीको आगमन भइसकेको छ। अब केही क्षण लगत्तै बादमा यहाँबाट यो तिरङ्गा पदयात्रा पाल्जोर स्टेडियमतर्फ प्रस्थान हुनेछ। एकदमै भिड छ, भिड एकदमै, यो एकदमै ठुलो जमघटको साथमा हाम्रा मुख्यमन्त्री महोदयज्यू आज यो पदयात्रामा सामेल भइसक्नु भएको छ। तिरङ्गा यो यात्रा पाल्जोर स्टेडियमतर्फ अब सम्पूर्ण सिक्किमे जनताहरूको साथमा आज प्रस्थान हुनुहुँदैछ। अनि त्यसको बादमा मनन केन्द्रमा फेरि 1 बजी फेरि पनि भव्यता र एकदमै रङ्गारङ्ग कार्यक्रमहरू हुन गइराखेको छ। देख्न सक्नुहुन्छ। अब यहाँबाट यो यात्रा सुरु भइसक्यो। हिँडिहालेको अरे सीएम साहब अगाडि जानुपर्ने अरे।
मिडिया अलिक पछाडि आउनु, पछाडि पछाडि अलिक टाढोबाट।
अगाडि, हामी अगाडि हिँड्छौँ।
देख्नुहुन्छ दर्शकवृन्द, एकदमै आम मानिसहरू, आम सिक्किमे जनताहरू एकदमै उत्साहित हामी देख्दैछौँ।
सीएम साहब आफै तिरङ्गा बोकेर यो पदयात्रामा तपाईँले देख्दै हुनुहुन्छ।
Young Lepcha body.
Okay. र अहिले हामी देख्दैछौँ गाडीको चलाचलहरू एकदमै ठप्प बनाइएको छ र सिक्किम प्रहरी विभागको एकदमै यो सफलता कोसिस छ।
अरू पब्लिक हटाउनुहोस् न तपाईँले।
ए भिडियो पो
होइन, दिँदैन दिँदैन फोटो। ए कता जानु नि? यता जानु।
देखिरहनु भएको छ सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू गान्तोक स्थित एमजी मार्गबाट यो तिरङ्गा रैलीको साथमा पाल्जोर स्टेडियमतर्फ यो काफिला जाँदै गरेको हजुरहरूले देखिरहनु भएको छ।
यति बेसी छ मानिसहरू, यति भिड छ, एकदमै उत्साहको साथमा हामी देखिराखेका छौँ। धेरै सफलताहरू हासिल गर्दै आज यो शिखरसम्म टेक्नमा सिक्किम सफल बनेको छ 50औं वर्ष। आज यो स्टेटहुड डे आज यसरी मनाइराखेको छ भव्यताको साथमा।
आचुले।
र अझै पनि यो मानिसहरूको भिड थामिएको छैन, जारी नै छ दर्शकवृन्द। र अब चाहिँ भने यो भिडको यो अन्तिम भइसकेको छ।